नमस्कार सबैजनालाई। आज हामी मलेरिया प्यारासाइटको बारेमा, यसको लाइफ साइकलको बारेमा चर्चा गर्नेछौँ। मलेरिया प्यारासाइट अथवा मलेरिया डिजिज प्लाज्मोडियम भन्ने स्पेसिसले गर्दाखेरि लाग्ने रोग हो। प्लाज्मोडियमको थुप्रै स्पेसिसहरूले मलेरिया भन्ने डिजिज लगाउन सक्छ, जस्तै Plasmodium vivax, Plasmodium falciparum, Plasmodium malariae, Plasmodium ovale, Plasmodium knowlesi जस्तो स्पेसिसहरूले यो रोग लगाउन सक्छ। यो रोगको लागि डेफिनेटिभ होस्ट भनेको मस्किटो हो भने मान्छे चाहिँ इन्टरमिडिएट होस्ट हो र यसको लाइफ साइकललाई हामीले लाइफ साइकल इन म्यान र लाइफ साइकल इन मस्किटो भनेर डिस्क्राइब गर्न सक्छौँ, अथवा मान्छेभित्र पनि दुईवटा लाइफ साइकल दुईवटा क्याटेगोरीमा डिभाइड गरेर हामी यसको लाइफ साइकल स्टडी गर्न सक्छौँ। तपाईँहरू यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। एउटालाई हामीले एक्जोइरिथ्रोसाइटिक साइकल अथवा प्री इरिथ्रोसाइटिक साइकल भन्न सक्छौँ। अर्कोलाई बी नम्बरमा देख्न सक्नुहुन्छ इरिथ्रोसाइटिक साइकल, जो हाम्रो आरबिसिजहरूमा हुन्छ, र यतापट्टि सी नम्बरमा देख्न सक्नुहुन्छ स्पोरोगोनिक साइकल भनेर, यो चाहिँ मस्किटोमा हुने लाइफ साइकल हो। सो अब हामी सुरु गर्छौँ मान्छेमा हुने लाइफ साइकल कसरी चल्छ त, यो मलेरिया भन्ने डिजिजको, मलेरिया प्यारासाइटको लाइफ साइकल मान्छेमा कसरी चल्दो रहेछ त्यसको बारेमा जानकारी लिगौँ है त। तपाईँहरू यहाँ नम्बर लेखेको देख्न सक्नुहुन्छ चित्रमा। हामी त्यही नम्बर अनुसार फलो गर्दै यो लाइफ साइकललाई कम्प्लिट गर्ने कोसिस गर्छौँ। यहाँ चित्रमा कम्प्लेक्स देखिए तापनि हामी यसलाई सानो सानो टुक्रा पारेर स्टडी गर्ने कोसिस गर्छौँ। सो नआत्तिकन मेरो एक्सप्लेनेसनमा ध्यान दिनुहोला, प्लस यो नम्बरहरूमा पनि ध्यान दिनुहोला है त। आउनुहोस् सुरु गरौँ प्री इरिथ्रोसाइटिक साइकल जो मान्छेमा हुन्छ। यसको लागि जब इन्फेक्टेड मस्किटोले ब्लड मिल लिँदाखेरि है, हामीलाई टोक्दाखेरि भनौँ न, यसले आफ्नो शरीरमा भएको स्पोरोजोइटहरू आफ्नो प्रोबोसिसको थ्रुबाट हाम्रो शरीरमा छोडिदिन्छ। त्यो चाहिँ यसरी हाम्रो शरीरमा छिरेको जुन स्पोरोजोइट्सहरू छ यसले फर the first time गएर हाम्रो लिभर सेल्सहरूलाई एट्याक गर्छ, किनभने यसको लागि रिसेप्टर हाम्रो लिभर सेल्समा हुँदो रहेछ, हामी यसरी बुझ्न सक्छौँ। सो लिभर सेलमा एट्याक गरिसकेपछि लिभर सेलभित्र यिनीहरू असेक्सुअली रिप्रोडक्सन हुँदै जान्छ, मतलब आफ्नो थुप्रै पपुलेसन यिनीहरूले बनाउँदै जान्छ र एउटा सिजन्ट भन्ने स्ट्रक्चर यिनीहरूले फर्मेसन गर्छ। र जब सिजन्टभित्र चाहिँ थुप्रै मेरोजोइट्सहरू यिनीहरूले आफ्नो बनाएर राखेको हुन्छ। अब सिजन्ट फुटेपछि सिजन्ट फाइनल्ली रप्चर हुन्छ, ब्रस्ट हुन्छ। यसरी फुटिसकेपछि लिभर सिजन्टबाट थुप्रै मेरोजोइट्स अथवा क्रिप्टोजोइट्सहरू निस्किन्छ। तपाईँहरू यो 4 नम्बरमा रप्चर्ड सिजन्ट भनेर देख्न सक्नुहुन्छ। यसरी निस्केको स्ट्रक्चरहरूलाई हामीले क्रिप्टोजोइट्स अथवा मेरोजोइट्स भनेर भन्छौँ है त। यो भयो प्री इरिथ्रोसाइटिक साइकल अथवा एक्जो इरिथ्रोसाइटिक साइकल। अब हामी इरिथ्रोसाइटिक साइकलतिर जान्छौँ। इरिथ्रोसाइटिक साइकलको सुरुवात कसरी हुन्छ भने यसरी भर्खर लिभर सिजन्ट ब्रस्ट भएर निस्केको मेरोजोइटहरूले हाम्रो आरबिसीलाई गएर एट्याक गर्छ, तब इरिथ्रोसाइटिक साइकल सुरु हुन्छ। यसरी भर्खरै छिरेको मेरोजोइट्सहरू अथवा क्रिप्टोजोइट्सहरूले आरबिसीहरूभित्र छिरिसकेपछि इम्याच्योर ट्रोपोजोइट बनाउँछ, जसलाई हामीले रिङ स्टेजको ट्रोपोजोइट भनेर पनि भन्छौँ है त। बिस्तारै यो इम्याच्योर स्टेजको ट्रोपोजोइटहरू अब मच्योर ट्रोपोजोइटमा कन्भर्ट हुन्छ र यो मच्योर ट्रोपोजोइटमा कन्भर्ट भइसकेपछि यिनीहरू पनि असेक्सुअल्ली आरबिसीभित्रै रिप्रोडक्सन भएर आरबिसीको सिजन्ट भन्ने स्ट्रक्चरमा कन्भर्ट हुन्छ। जब आरबिसीको सिजन्ट पनि रप्चर हुन्छ, योबाट फेरि यो भित्र थुप्रै बनेर बसेको मेरोजोइट्सहरू रिलिज हुन्छ। तपाईँहरू यहाँ 6 नम्बरमा देख्न सक्नुहुन्छ। यसरी निस्किराखेको मेरोजोइटहरूले फेरि नयाँ आरबिसीलाई पनि गएर 5 नम्बरदेखि फेरि यो इरिथ्रोसाइटिक साइकलहरू रिपिट गर्न सक्छ अथवा यो साइकल फेरि दोहोरिन सक्छ। यहाँसम्म बुझिराख्नु भएको छ? ओके। यहाँपछि कहिलेकाहीँ के हुनसक्छ भनेदेखि तपाईँहरू यहाँ चित्रमा देख्न सक्नुहुन्छ 5 नम्बरदेखि जुन इम्याच्योर ट्रोपोजोइड स्टेज बनेको छ नि होइन त, यो इम्याच्योर ट्रोपोजोइटहरू कहिलेकाहीँ मच्योर ट्रोपोजोइटतिर कन्भर्ट नभइकन ग्यामेटोसाइट्सहरूमा कन्भर्ट भइदिँदो रहेछ र ग्यामेटोसाइट्सहरू अनडिफ्रेन्सिएटेड हुन्छ सुरुमा। भन्नुको मतलब मेल ग्यामेटोसाइट र फिमेल ग्यामेटोसाइटमा छुट्टिएको हुँदैन, ग्यामेटोसाइट्सहरू मात्रै बनेर बसेको अवस्था हुन्छ हाम्रो आरबिसिजहरूमा है त।
ओके, यहाँसम्म भयो एरिथ्रोसाइटिक साइकल। अब हामी लामखुट्टेमा हुने लाइफ साइकल अथवा स्पोरोगोनिक साइकलतिर छिर्दैछौँ, जो तपाईँहरूले यहाँनिर सी नम्बर भनेर देख्न सक्नुहुन्छ। अब हामी 8 नम्बरदेखिको साइकल अथवा स्टेप्सहरू स्पोरोगोनिक साइकल अथवा लामखुट्टेमा हुने लाइफ साइकल भनेर स्टडी गर्नेवाला छौँ अथवा बुझ्दैछौँ है त। हेर्नुहोस्, 8 नम्बरमा के हुँदो रहेछ, जब लामखुट्टेले, एउटा हेल्दी लामखुट्टेले है, यहाँनिर चाहिँ लामखुट्टे इन्फेक्टेड भइसकेको हुँदैन सुरुमै, हेल्दी फिमेल मस्किटो जो प्रेग्नेन्ट हुन्छ त्यसले हामीलाई टोक्दाखेरि जसको शरीरमा, जो मान्छेको शरीरमा ग्यामेटोसाइटहरू बनेर बसेको छ त्यो ग्यामेटोसाइटहरूलाई आफ्नो शरीरमा लिने भयो, बुझ्दै हुनुहुन्छ है। यसरी ग्यामेटोसाइटहरूलाई आफ्नो स्टोमकमा लिइसकेपछि, मस्किटोको स्टोमकमा गइसकेपछि यो ग्यामेटोसाइटहरू चाहिँ बिस्तारै अब म्याक्रो ग्यामेटोसाइट जसलाई फिमेल ग्यामेटोसाइट भन्न सक्छौँ हामी, र माइक्रो ग्यामेटोसाइट जसलाई मेल ग्यामेटोसाइट भन्न सक्छौँ, त्यसमा कन्भर्ट हुँदो रहेछ, बुझ्दै हुनुहुन्छ होइन त। यसरी बनेको म्याक्रो ग्यामेटोसाइटबाट फाइनल्ली म्याक्रो ग्यामेट्सहरू फर्मेसन हुन्छ र माइक्रो ग्यामेटोसाइटबाट माइक्रो ग्यामेट्सहरू फर्मेसन हुन्छ। माइक्रो ग्यामेटोसाइट्सबाट माइक्रो ग्यामेट बन्दाखेरि चाहिँ एउटा स्पेसल प्रोसेस हुन्छ जसलाई हामीले एक्सफ्लाजिलेसन भनेर भन्न सक्छौँ, जसलाई 9 नम्बरमा तपाईँहरूको चित्रमा देखाउन खोजिएको छ। हेर्नुहोस् है त, एक्सफ्लाजिलेसन भइसकेपछि अथवा फ्लाजेला जस्तो स्ट्रक्चरहरू निस्किएर यो माइक्रो ग्यामेटोसाइट्स चाहिँ सानो सानो माइक्रो ग्यामेट्सहरूमा कन्भर्ट हुन्छ। यसरी माइक्रोग्यामेट्स फ्रम माइक्रोग्यामेटोसाइट्स र म्याक्रोग्यामेट्स फ्रम म्याक्रोग्यामेटोसाइट बनिसकेपछि यो दुईवटा एकअर्कामा फ्युज हुन्छ। भन्नुको मतलब माइक्रोग्यामेट्सहरू गएर ठुलो देखिएको, ठुलो साइज देखिएको म्याक्रोग्यामेटमा गएर फ्युज हुन्छ र एउटा जाइगोट भन्ने स्ट्रक्चर फर्मेसन गर्छ। त्यो जाइगोट भन्ने स्ट्रक्चर यहाँ लाइफ साइकलमा देखाइएको छैन, तर जब माइक्रोग्यामेट र म्याक्रोग्यामेट एकअर्कामा फ्युज हुन्छ त्यहाँनिर जाइगोट भन्ने स्ट्रक्चर फर्मेसन भएको हुन्छ र यो जाइगोट बिस्तारै मोटाइल उकाइनेटमा कन्भर्ट हुन्छ। हेर्नुहोस् है, 10 नम्बरमा देखाइरहेको छ, तपाईँहरू यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ। सो 10 नम्बरमा मोटाइल उकाइनेटमा कन्भर्ट हुन्छ। यो मोटाइल हुन्छ भन्नुको मतलब चाहिँ अब मस्किटोको स्टोमकबाट बिस्तारै स्टोमकको पेरिफेरीतिर यो आउन थाल्छ है त। आउन थालिसकेपछि यो उकाइनेट फेरि बिस्तारै ओसिस्टमा कन्भर्ट हुन्छ। ओसिस्टमा कन्भर्ट भइसकेपछि ओसिस्टभित्र थुप्रै नम्बर अफ स्पोरोजोइटहरू बनेर बस्छ र यसरी स्पोरोजोइटहरू थुप्रै बनिसकेपछि यो ओसिस्ट पनि ब्रस्ट हुन्छ, फुट्छ। यसरी फुटिसकेपछि त्यहाँबाट थुप्रै नम्बरमा बनेको स्पोरोजोइटहरू रिलिज हुन्छ। यसरी रिलिज भएको स्पोरोजोइटहरू फेरि कहाँ पुग्ने भयो त? लामखुट्टेको प्रोबोसिससम्म पुग्ने भयो, सुँडसम्म पुग्ने भयो। हेर्नुहोस् है, यसरी लामखुट्टेको सुँडसम्म यो स्पोरोजोइटहरू पुगिसकेपछि फेरि नयाँ कुनै हेल्दी मान्छेलाई, ह्युमन बिइङलाई यसले टोक्छ भने यसले आफ्नो सुँडबाट यो स्पोरोजोइटहरू फेरि मान्छेको शरीरमा छोडिदिन्छ। यसरी स्पोरोजोइटहरू फेरि हाम्रो शरीरमा छिरिसकेपछि अघि हामीले 1 नम्बरबाट जुन लाइफ साइकल सुरु गरेको थियौँ त्यही लाइफ साइकल रिपिट हुने भयो है त। यो तरिकाले मलेरिया प्यारासाइटको लाइफ साइकलहरू चलिरहेको हुन्छ। र यो मलेरिया प्यारासाइटको लागि इन्फेक्टिभ स्टेज भनेको के रहेछ त? हामी यहाँनिर देख्न सक्छौँ स्पोरोजोइटहरूलाई इन्फेक्टिभ स्टेज भन्न सक्छौँ है। र यसको लागि डायग्नोस्टिक स्टेजहरू तपाईँहरू यहाँ इरिथ्रोसाइटिक साइकलमा धेरै ठाउँमा डी लेखेको देख्न सक्नुहुन्छ। यो डी लेखेको फर्महरूलाई हामीले डायग्नोस्टिक स्टेज भनेर बुझ्न सक्छौँ। जस्तै आरबिसीको सिजन्टहरू भयो, रिङ स्टेज भयो है, मच्योर ट्रोपोजोइटहरू भयो र फाइनल्ली ग्यामेटोसाइट्सहरू पनि देख्न सक्छौँ है त। यो चित्रहरू चिनेर माइक्रोस्कोपको अन्डरमा हामी यिनीहरूलाई डायग्नोसिस गर्न सक्छौँ, त्यही भएर यिनीहरूलाई डायग्नोस्टिक स्टेज भनेको। र इन्फेक्टिभ स्टेज स्पोरोजोइट किन भनेको त? स्पोरोजोइट छिरिसकेपछि हामीलाई इन्फेक्सन स्टार्ट हुन्छ अथवा जुन स्टेजले हामीलाई इन्फेक्सन स्टार्ट गराउँछ त्यो स्टेजलाई चाहिँ हामीले इन्फेक्टिभ स्टेज भनेर भन्छौँ। हुन्छ, बुझ्नुभयो होला यो मलेरियाको लाइफ साइकल, मलेरिया प्यारासाइटको लाइफ साइकल। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूले केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।